Hi everyone, welcome back to Akshuna Nepali Kitchen. म कविता। आउनु साथीहरू, आज म हजुरहरूसँग चिली चिकनको रेसिपी सेयर गर्दैछु। एकदमै सजिलोसँगले छिटो अनि मिठो बनिने आजको हाम्रो रेसिपी छ। मलाई आशा छ हजुरहरूलाई आजको रेसिपी भिडियो अवश्य नै मनपर्छ होला भनेर। यदि भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है। ल आउनु सुरु गरौँ आजको हाम्रो रेसिपी।
र आजको रेसिपीको निम्ति यहाँ मैले आधी किलो चिकन लिएको छु। चिकनलाई राम्रोसँगले धोई पखाली गरिकन लिएको छु। र चिकन चिल्ली बनाउँदाखेरि विथ बोन बनाउँदा पनि हुन्छ, बोनलेस बनाउँदा पनि हुन्छ हैन। बेसी त अब बोनलेसै बनाइन्छ, तर यहाँ एक दुईवटा मात्रै बोन छ, त्यही भएर मैले यसलाई यत्तिकै राखिदिएँ, धेरै छैन हड्डी। अब चाहिँ यसलाई मेरिनेट गर्ने। त्यसको निम्ति यहाँ मैले आधी चम्ची जति अदुवा र लसुनलाई कुटेर राखेँ अनि आधी चम्ची नै कर्नफ्लोर पनि राख्दैछु। त्यसै गरेर नुन पनि राख्दैछु आधी चम्ची। अब चाहिँ व्हाइट भिनेगर हो, जुन चाहिँ हामीले नुडल्समा हाल्छौँ, त्यो भिनेगर एक चम्ची राख्ने। अनि त्यसै गरेर सोया सस पनि एक चम्ची जति राख्ने र अब यसलाई मजाले राम्रोसँगले मिक्स गरिदिने। मैले चाहिँ हातले नै मिक्स गर्दैछु। हातले मिक्स गर्दा चाहिँ मजाले सबैतिर लाग्छ, त्यही भएर यसलाई राम्रोसँगले मिक्स भइसकेपछि चाहिँ हामीले आधीदेखि एक घन्टा रेस्ट गर्नलाई छोड्नुपर्छ। टाइम छ भने एक घन्टा छोड्दा पनि भयो, नत्र आधी घन्टा जति राख्दा हुन्छ। मैले छोपिदिएँ। अब चिकनलाई रेस्ट गर्नलाई छोडिदिने। चिकन रेस्ट गरुन्जेलसम्म हाम्रो यता ससहरू तयार पारिहाल्ने। यो चाहिँ हो टमेटो सस। टमेटो सस म 4 चम्ची राख्दैछु। अब यो सस पनि सकियो। यो बोतललाई नै पखाल पुखाल गरेर मैले खनाइदिएँ, यसमै मिक्स गरिदिन्छु राम्रोसँगले। अब चाहिँ हामी सोया सस राख्ने। सोया सस म यहाँ 2 चम्ची राख्दैछु। यो अलिक डार्क खालको छ र हजुरको सोया सस यतिको डार्क छैन, अलिकति लाइट छ भने चाहिँ 3 चम्ची राख्नु होला। अनि 1 चम्ची व्हाइट भिनेगर राख्दैछु। अब चाहिँ म यहाँ चिली पाउडर राख्दैछु। यो पिरो खालको चिली पाउडर हो। यदि हजुरहरूको टमेटो सस पिरो छ भने चाहिँ अलिकति पिरो कम्ती नै राख्दा पनि हुन्छ, तर मैले राखेको टमेटो ससमा चाहिँ त्यति पिरो छैन, त्यही भएर मैले चिली पाउडर अलिक धेरै नै राखेँ। अब यसलाई राम्रोसँगले मिक्स गरिदिने। ल हेर्नुहोस्, मजाले मिक्स भइसक्यो। अब यसलाई साइडमा राखिदिउँ। अब आउनुहोस् अर्को मिश्रण पनि तयार गरौँ। त्यसको निम्ति 1.5 चम्ची कर्नफ्लोर लिँदैछु म। अब थोरै चिसो पानी राखेर यसलाई राम्रोसँगले मिक्स गरिदिने। ल हेर्नुहोस्, अब हाम्रो कर्नफ्लोरको घोल पनि रेडी भइसकेको छ। कर्नफ्लोर पनि रेडी छ र यता हाम्रो सस पनि रेडी छ। अब चाहिँ हामीलाई चाहियो सब्जी।
अब यहाँ चाहिँ मैले केही सब्जीहरू काटेर रेडी गरेको छु, जसको निम्ति चाहिँ यहाँ प्याज मैले एउटा ठुलो साइजको प्याजलाई काटेँ। अनि प्याज चाहिँ अलिक यसरी ठुल्ठुलो नै काट्नुपर्छ। त्यसै गरेर एउटा सानो क्याप्सिकमलाई पनि यसरी ठुल्ठुलो पारेर काटेँ स्क्वायर सेपमा। त्यसै गरेर यो टमाटर पनि ठुल्ठुलो पारेर काटेँ, एउटा मिडियम साइजको टमाटर। अनि यो चाहिँ अदुवा, अदुवालाई पनि यसरी लामो लामो पारेर काटेको छु। यस्तो काट्दाखेरि चाहिँ चिकन खाँदाखेरि हल्का बाइट आउँछ नि, त्यसले टेस्ट एकदम राम्रो आउँछ। अनि एक दुईवटा ग्रिन चिल्लीलाई पनि काटेको छु। पिरो चाहिँ अब आफ्नो घरमा कति खाइन्छ त्यो हिसाबले धेर थोर गर्दा मिलिहाल्छ। अनि त्यसै गरेर यहाँ चाहिँ लसुन छ। ल हेर्नुहोस्, अब लसुनलाई पनि मैले यसरी नै लामो लामो पारेर काटेको छु। अब चाहिँ हामी चिकन फ्राई गर्नेतिर लागौँ। अब चिकन फ्राई गर्नको निम्ति चाहिँ म यहाँ रिफाइन तेल युज गर्दैछु। अलिक धेरै तेल राखेर एकैचोटि फ्राई गर्छु म चाहिँ। अब यो तेल राम्रोसँगले तातिएपछि अनि चाहिँ चिकन राखेर फ्राई गर्ने। ल हेर्नुहोस्, तेल मजाले तातिसकेको छ।
अब यसलाई फ्राई गर्नुभन्दा पहिला एकपल्ट मजाले मिक्स गरिदिने अनि त्यसपछि चाहिँ फ्राई गर्ने।
यसलाई एकपल्ट यसरी चलाइदिने अनि त्यसपछि चाहिँ छोडिदिने।
हामीले चिकनलाई फ्राई गर्दा चाहिँ हाई फ्लेममा नै चिकन फ्राई गर्नुपर्छ। लो फ्लेममा चिकन फ्राई गर्यो भने चाहिँ चिकन चाम्रो बनिन्छ।
अब यो बिचमा यसलाई एकछिन एकछिन चलाउँदै गर्नुपर्छ, नत्र टाँसिन्छ फेरि तलबाट।
यो चिकन फ्राई गर्न लगभग हामीलाई 5 देखि 7 मिनट लाग्छ हाई फ्लेममा फ्राई गर्दा। चिकन छिटो नै पाकिहाल्छ यसै पनि हैन। अनि यसलाई राम्रोसँगले पाक्ने गरी नै हामीले चिकनलाई फ्राई गर्नुपर्छ।
ल अब चेक गरौँ हाम्रो चिकन पाक्यो कि पाकेन है। ल हेर्नुहोस्, पाकेछ। चिकन चाहिँ मजाले पाकेको छ। अब यसलाई निकालिदिने। ल हेर्नुहोस्, म हजुरहरूलाई एउटा चिकन देखाउँदैछु पाकेको पाकेन भनेर। मजाले पाकेको छ, नरम पनि छ चिकन। लो फ्लेममा पकायो भने चाहिँ यो चिकन साह्रो हुन्छ खानु। अब चाहिँ मैले कराईलाई सफा गरेर फेरि तताउन राखेँ। अघिकै तेल जुन चाहिँ छ कराईमा, त्यो हामीले चिकन फ्राई गरेको तेल हो, त्यसलाई नै म राख्दैछु यहाँ। अब तेल हामीलाई धेर चाहिँदैन, एकदमै थोरै तेलमा बनिन्छ यो रेसिपी। जुन चाहिँ अघि हामीले लसुन चप गरेर राखेको थियौँ, अब त्यो लसुनलाई राख्दैछु म।
लसुन हल्का फ्राई भयो। अब चाहिँ यहाँ खोर्सानी, ग्रिन चिल्ली, त्यसै गरेर यो अदुवा राख्ने, यसलाई पनि अलिकति फ्राई गर्ने। यो अघि काटेको प्याजलाई ठुल्ठुलो पारेर काटेको छ, त्यो प्याज राख्ने। त्यसै गरेर यो क्याप्सिकम र अब यो टमाटर, अब यो सबै थोकलाई मिक्स गर्ने। यसलाई 2 मिनट जति भुट्नुपर्छ, धेरै पकाउनु पर्दैन सब्जीहरू, यसलाई अलिकति सफ्ट मात्रै पार्नुपर्छ। त्यही भएर चाहिँ 2 मिनट जति हामीले भुट्दा यो सफ्ट भइहाल्छ। ल हेर्नुहोस्, अब यो 2 मिनट जति भयो मैले यसलाई अलिअलि भुटेको। अब चाहिँ हामीले अब जुन चाहिँ चिकन फ्राई गरेर राखेको थियो अघि, त्यो पनि राखिदिने। मिक्स गरिदिउँ एकपल्ट। हेर्नुहोस् त कलरफुल देखेको कति राम्रो, अहिले नै इन्कम्प्लिट छ तरै पनि। अब अघि हामीले तयार पारेर राखेको सस त्यसलाई राखिदिने। अनि अब चाहिँ यो कर्नफ्लोर जुन चाहिँ हामीले घोलेर राखेको थियो अघि त्यो।
अब स्वाद अनुसारले नुन राख्ने। नुन राख्दा चाहिँ हामीले ध्यान दिनुपर्छ, ससहरूमा पनि नुन हुन्छ हैन, अनि हामीले चिकन मल्दाखेरि पनि नुन राखेको थियौँ, अनि त्यही हिसाबले चाहिँ नुन राख्नुपर्छ। अनि यो चाहिँ हो अजिनामोटो। अजिनामोटो हजुरहरूलाई इच्छा लाग्छ भने राख्नु होला, इच्छा लाग्दैन भने नराख्दा पनि हुन्छ, तर अजिनामोटो राख्दाखेरि चिली चिकनको टेस्ट चाहिँ एकदमै राम्रो आउँछ।
चाहिँ मजाले मिक्स गरिदिउँ। अब 2 मिनट जस्तो यतिकै छोडिदिने, ताकि यो जति पनि ससेसहरू छ यो चिकनको भित्रभित्र पसोस्, टेस्ट अलिक इन्हान्स हुन्छ त्यसो गर्दाखेरि होइन। अनि चाहिँ त्यसपछि चाहिँ सर्भ गर्नलाई रेडी हुन्छ हाम्रो चिली चिकन। हजुरहरूलाई ग्रेभीवाला मनपर्छ भने चाहिँ अलिकति पानी राखेर अनि अलिअलि ग्रेभी बनाउँदा पनि हुन्छ। यदि ग्रेभी मन पर्दैन भने चाहिँ यतिकै ड्राई नै खाँदा पनि हुन्छ, आफ्नो इच्छा हो त्यो चाहिँ। ल हेर्नुहोस्, अब 2 मिनट जति मैले पकाइसकेँ। अब चाहिँ हाम्रो चिली चिकन रेडी छ, एकदमै रेडी छ। अब यसलाई सर्भ गर्ने। ग्यासको फ्लेम पनि अफ गरिदिएँ। अब
ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो चिली चिकन बनेर रेडी भइसकेको छ। एकैछिनमा बनिन्छ, धेरै टाइम पनि लाग्दैन। मैले चाहिँ आज फ्राई राइस बनाएको छु चिली चिकनको निम्ति। फ्राई राइस र चिली चिकनको कम्बिनेसन चाहिँ एकदमै पर्फेक्ट हुन्छ, मलाई चाहिँ अब एकदमै मनपर्छ। तर चिली चिकन चाहिँ एज अ स्टार्टर पनि लिइन्छ हैन, रोटीसँग पनि राम्रो हुन्छ। सो हजुरहरूले ट्राई गर्नुहोला।
सो I hope हजुरहरूलाई आजको रेसिपी भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.